हजुर सर, यो जस्तो यो कुन ठाउँ रे यो डाँडा गोपा?
यो तपाईँको डाँडाको पर्छ।
त्यही त, यहाँ जस्तो त्यो गोलो घर छ होइन, त्यहाँतिर चाहिँ के छ?
हजुर, गोलघर।
यहाँतिर तपाईँको बस्तीको नाम चाहिँ के हो?
यो हाम्रो यहाँ यो बस्ती भनेको डाँडा खोपै हो, हाम्रो यतापट्टि पर्छ सर। अब यतामा चाहिँ तपाईँको धेरै दिन भइसक्यो सर अब पानी नआएको। हामीले अब हाम्रो समीरजीलाई पनि रिक्वेस्ट गरेँ हामीले धेरैपल्ट, मेयर साहबसँग पनि अब धेरै कुराहरू पनि राखेको थियौँ सर। अब आज बल्ल बल्ल मेयर साहबले पठाउनु भएछ हामी।
ए, निःशुल्क यो पानी पठाइदिनु भयो बोर्डबाट।
हजुर, अनि त्यसले गर्दाखेरि सर अब
त्यही त, यो जस्तो यो त एउटै टोल हो नि त, जस्तो त्यो गोलघरमा आउने यता नआउने के किन यस्तो भयो?
एउटै टोल हो हाम्रो गोलघर भने खोइ यो यहाँनिर चाहिँ के भएको हो नि, अब यहाँ पोइन्टमा चाहिँ पानी अब नछिरेर हो कि बा के भएको हो सर? अब त्यो चाहिँ अब प्राविधिकहरूले नै अलिकति हेर्नुपर्ने हुन्छ। हाम्रो यतातिर पानी आएको
भनेपछि तपाईँको अनुसार यो वितरण प्रणालीमा अलिकति समस्या आयो, किनभने त्यही एउटै टोलमा आउने, तपाईँहरूको टोलमा आएन।
आउने हाम्रो टोलमा चाहिँ आएन सर। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब हाम्रो मेयर साहबसँग पनि हामीले अनुरोध पनि गरेको थियौँ, अब रिक्वेस्ट गरेको हाम्रो समीरजीलाईसँग पनि हामी रिक्वेस्ट गरेको थियौँ सर। अनि आज आउनुभएछ। त्यसमा चाहिँ हामीले अब धेरै पनि थापेको छैन, सबैले बाँडे खाउँ, सबैले अब एउटा कुरो ठुल्ठुलो भाँडा राखेर चाहिँ गर्ने भन्दा बरु सबैले मिलाएर चाहिँ खाउँ भन्ने चाहिँ हाम्रो धारणा हो सर।
हस् हस्, धन्यवाद।
म चाहिँ सेतुलाल तामाङ, हजुरको मिडियालाई चाहिँ धन्यवाद गर्न चाहन्छु।
हस्, र यहाँ देख्न सक्छौँ हामी निकै पानी बाँडिराख्नु भएको छ यो डाँडा गोपा। ल आउनु आउनु, अरू को छ?
एकछिन यो भरिछु खै, एकछिन यो भरिछु ल।
यहाँ
ल भरे
के
यो साइड दुईवटा भरेको साइडहरू।
खै अलिकति
तपाईँको के भन्छ यो टोललाई, बस्तीलाई? डाँडा गोपा। अनि त्यो गोलो घरमा त पानी आउँछ, यता आउँदैन?
खै म निकालिहाल्छु त यो।
खै यता त कसैकोमा त पिएको छैन पानी। के थाहा नआएको।
ल यो त त्यसमा त सकिँदैन हो,
त्यो उमा होइन, त्यो उमा उयोमा हालेर क्या बाल्टीमा थापेर त्यहाँ
यो एकछिन कसले पकाइदिन्छ यो?
बाल्टीमा थापेर थाप्नु न।
खेर जान्छ क्या पानी।
अनि यो पाइपले भर्दा हुँदैन।
एउटा गिलास एकछिन यहाँ आउँछ पानी, यहाँ एकैछिनमा भरिन्छ जति छ यहाँ एकैछिनमा 2 मिनट।
र त नि यहाँ माथि भरौँ न।
यो यता तानेर स्टार्ट गर्छ भने गर्दाखेरि चाहिँ तल मुनिको यो तानेको ठिक छ, यो चाहिँ तान्ने हो यता।
भयो, धेरै नबढाउनु। र यतिखेर हामी डाँडा गोपामा छौँ र डाँडा गोपामा यो पानी निःशुल्क वितरण यसरी यो बोर्डबाट, किनभने यो सबै ठाउँ आउने रहेछ यो गोलो घरतिर त यो ठाउँमा चाहिँ, यो टोलमा चाहिँ विशेष गरी डाँडा गोपा पानी आएको छैन। यहाँ देखिसक्छ हामी पानी वितरण छ नगरबाट।
पानी खाने हो,
ल नानी हाम्रो उतले दिँदा जाउ न।
उठाउनु
ओइ साइलिना खै सन्ता खै यसले
ल मैले
हजुर उठाउनु।
खै भरिसक्यो। दुई दुई जाने हो।
बरु के छ भने राखेर एकचोटि आउनुहोस् फेरि।
यहाँ पनि हालिदिनु न। मान्दैन।
पानी हो, पिउने पानी तपाईँहरूलाई सहज होस् भनेर ल्याइदिएको क्या खाने।
पकाउन मेरो एउटा घोडा भइहाल्छ, मेरो एउटा मात्रै भइरहेछ।
लु लु लु, यो थापा ल, यो लड्छ, यो यता सारो न हेरि नबस्छ, यो यता सारो त पानी जसको भए पनि यता सारी राख्दा हुँदैन हो, त्यो सार्नु हो।
हजुर सर, यो जस्तो यो कुन ठाउँ रे यो डाँडा गोपा?
यो तपाईँको डाँडाको पर्छ।
त्यही त, यहाँ जस्तो त्यो गोलो घर छ होइन, त्यहाँतिर चाहिँ के छ?
हजुर, गोलघर।
यहाँतिर तपाईँको बस्तीको नाम चाहिँ के हो?
यो हाम्रो यहाँ यो बस्ती भनेको डाँडा खोपै हो, हाम्रो यतापट्टि पर्छ सर। अब यतामा चाहिँ तपाईँको धेरै दिन भइसक्यो सर अब पानी नआएको। हामीले अब हाम्रो समीरजीलाई पनि रिक्वेस्ट गरेँ हामीले धेरैपल्ट, मेयर साहबसँग पनि अब धेरै कुराहरू पनि राखेको थियौँ सर। अब आज बल्ल बल्ल मेयर साहबले पठाउनु भएछ हामी।
ए, निःशुल्क यो पानी पठाइदिनु भयो बोर्डबाट।
हजुर, अनि त्यसले गर्दाखेरि सर अब
त्यही त यो जस्तो यो त एउटै टोल हो नि त, जस्तो त्यो गोलघरमा आउने यता नआउने के किन यस्तो भयो
एउटै टोल हो हाम्रो गोलघर भनेको खोइ यो यहाँनिर चाहिँ के भएको कोनि, अब यहाँ पोइन्टमा चाहिँ पानी अब नछिरेर हो कि वा के भएको हो सर, अब त्यो चाहिँ अब प्राविधिकहरूले नै अलिकति हेर्नुपर्ने हुन्छ। हाम्रो यतातिर पानी आएको
भनेपछि तपाईँको अनुसार यो वितरण प्रणालीमा अलिकति समस्या आयो, किनभने त्यही एउटै टोलमा आउने, तपाईँहरूको टोलमा आएन।
आउने हाम्रो टोलमा चाहिँ आएन सर। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब हाम्रो मेयर साहबसँग पनि हामीले अनुरोध पनि गरेको थियौँ, अब रिक्वेस्ट गरेको हाम्रो समीरजीलाईसँग पनि हामी रिक्वेस्ट गरेको थियौँ सर। अनि आज आउनुभएछ, त्यसमा चाहिँ हामीले अब धेरै पनि थापेको छैन, सबैले बाँडे खाउँ, सबैले अब एउटा कुरो ठुल्ठुलो भाँडा राखेर चाहिँ गर्ने भन्दा बरु सबैले मिलाएर चाहिँ खाउँ भन्ने चाहिँ हाम्रो धारणा हो सर।
हस् हस्, धन्यवाद।
म चाहिँ सेतुलाल तामाङ, हजुरको मिडियालाई चाहिँ धन्यवाद गर्न चाहन्छु।
हस्, र यहाँ देखिसक्छ हामी निकै पानी बाँडिराख्नु भएको छ यो डाँडा गोपा।
उहाँ हुनुहुन्छ भाइ, उहाँ सरलाई धन्यवाद दिनु। अशोक सर त्यो हुनुहुन्छ है, चिनिराख्नुहोस् है उहाँलाई। मेयर साहब प्रमुख अतिथि भएर आइदिनु भएको छ, हामीलाई कति खुसी छौँ है। भाइ के छ भने भन्नु है मेयर साहबलाई। हो, अस्तिको सरको फोटो देखेँ काठमाडौँमा, त्यहाँ सर के हुनुहुन्छ, साह्रो खुसी लाग्यो भाइ, चिन्नुभएछ दिने दातालाई है। एकछिन बस्नु ल भाइ, भाइ नगर्नु, को अर्को सीता? ए लाउती,
यहाँ आउनु न तपाईँ चाहिँ।
यता यता सीताजी के भन्नुहोस्, मेयर साहब हुनुहुन्छ उहाँ, तपाईँले दिने दाता त्यहाँ हुनुहुन्छ ल भन्नुहोस् के बोल्नुहोस्
दिने मान्छे उहाँ अशोक सर, यहाँ
तपाईँलाई लौरोको भोट हाल्नुभएको उहाँ हुनुहुन्छ, तपाईँलाई चामल दिनु उहाँ हुनुहुन्छ, दाता भोट हालिदिने यहाँ हुनुहुन्छ। लु यहाँहरू मेयर साहबलाई के भन्नु छ लु भन्नुहोस्, के भन्नु छ मेयर साहबलाई, उहाँ सरलाई के भन्नु छ लु भन्नुहोस्।
के भन्नु? ल हामीले बुझ्नुपर्ने कुरा चाहिँ छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ
अब यो काम गरेर खाने व्यवस्था गर्नु।
अब नगरपालिकाको कार्यक्रमलाई पनि सहयोग गर्नुपर्छ। एक हातले दिने एक हातले लिने।
सर हामी सरलाई धन्यवाद दिउँ है, अशोक सरलाई। ल मेयर साहब आउनुभयो, मेयर साहब दुई शब्द के बोलिदिनुहोस् न सर।
के अरे
एकछिन है, यो सबै अब दृश्य यहाँले देख्नुभयो, अघि त अब अलिकति त्यो ऊ भएको थिएन होइन।
अघि
यो सबै दृश्य देखिसकेपछि यहाँले केही भन्ने कुराहरू के छ मेयर साहब?
अब मैले भन्नुपर्ने कुराहरू त अब थुप्रै हुनसक्छ होइन,
तथापि यो अहिले जुन हजुर।
सुन्नुपर्ने कुरा पनि थुप्रै हुनसक्छ। तर मैले चाहिँ के चाहिँ महसुस गरिराखेको छु भन्दाखेरि चाहिँ अब हामीले उहाँहरू जस्ता मानिसहरूका लागि सहयोगको लागि पनि होइन राम्रै नीति तथा कार्यक्रम ल्याउनुपर्छ भन्ने हो। अब अहिलेसम्म चाहिँ नि अब दाताहरूबाट यो राहत सामग्री होइन मेसिनहरू वितरणहरू भइराखेको अवस्था छ। नगरले पनि मलाई लाग्छ हामीले पनि गरिराखेका त छौँ, तर त्यसले पर्याप्त भएको छैन, पुगेको छैन र त्यसमा चाहिँ नि केही थप्नुपर्ने मैले देखेको छु। र चाहिँ नि अब यो धेरै जसो चाहिँ स्वास्थ्य उपचारसँग सम्बन्धित कुरा जस्तो मलाई लागेको छ, त्यो पनि छ। र त्यसका लागि पनि हामीले चाहिँ नि कार्यक्रमै बनाउनु पर्ने हुन्छ, कार्यक्रम बनाउनु पर्ने हुन्छ। र सहयोगी भावना त हामी नेपाली समाजमा हामीमा नभएको होइन, पक्कै पनि। तर अब सहयोगी यो भावनाले मात्रै काम गर्छ जस्तो मलाई लागेन। त्यसको लागि चाहिँ सरकारले पनि, तिनै तहको सरकारले पनि ध्यान दिनुपर्छ।
केही छ अरू
धन्यवाद।
त्यही भन्न चाहन्छु र हाम्रो अशोक सरलाई धन्यवाद छ।
अशोक सर केही बोलिदिनु नि सर, यत्रो सरले सहयोग गर्नुभयो सर, योभन्दा
होइन, अब मैले चाहिँ अब आफूले खाएर मात्र हुँदैन, कमसेकम कसैले चाहिँ मासुले चामल खान्छ भने पनि गरिबले पनि गुन्द्रुक भात चाहिँ खान पाओस् भन्ने चाहिँ एउटा मेरो उद्देश्य हो है। कोही पनि भोकै नाङ्गो नरहोस् भन्ने मेरो आफ्नो सोचाइ हो र सबैले स्वास्थ्य उपचार चाहिँ पाओस् भन्ने चाहिँ मैले यो बिमा पनि गराइदिएको हो। तर मलाई एउटा साह्रै दुःख चाहिँ के लाग्यो भने यो 2-3 महिनादेखि चाहिँ अब बिमा गराएर पनि सरकारले गर्नुपर्ने काम त्यो गर्दै गरेन। अब आफ्नै पैसाले पनि मान्छेले बिमा गराइरहेछ, त्यसमा के भने त्यो 10% ट्याक्स लगाएर चाहिँ गरिब मार्ने काम चाहिँ गर्यो उसले। अब कसैसँग पैसा छैन, अब 10,000 रुपियाँको इलाज गराउनु पर्ने छ, अनि 10%को लागि 1,000 रुपियाँ पैसा छैन भने त त्यो बिमा भएर पनि काम नलाग्ने भयो अहिलेको अवस्थामा चाहिँ। त्यो चाहिँ एउटा साह्रै दुःख लाग्ने कुरो हो कि अरूभन्दा पनि। अरू त मेरो भनाइ केही यति नै हो। अब चाह्यो भने नेताहरूले चाह्यो भने राम्रो तरिकाले काम गर्ने भने यो 34 वर्षसम्म केही नभएको कुरो 34 दिनमा नेपालको चाहिँ के छ भने कायापल्ट गर्न सकिन्छ यदि इमान्दार मान्छेहरू हुने हो भने चाहिँ। अहिले चाहिँ के छ भने जताततै काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचार, अब कसलाई के भन्ने है। देशको अवस्था चाहिँ नाजुक छ, दिन प्रतिदिन बिग्रिँदै जाँदैछ। सरकारी त डुब्यो डुब्यो, अब यो क वर्गको ब्याङ्कहरू पनि डुब्छ, त्यतिखेर के हुन्छ त्यो त समयले बताउँछ। मैले पहिले पनि भन्थेँ सरकारी डुब्छ है डुब्छ भन्दाखेरि मान्छेले विश्वास गरेको थिएन। मैले सबै कुरो मैले किनभने एउटा मारवाडी समाजमा जन्मेर यो चाहिँ के भनेदेखि खालि पैसा कमाउनेहरू सोच छैन के, मसँग त्यति धन पनि छैन, अरू जस्तो मैले त्यो लुटेर खाने सोच चाहिँ भएको छैन मेरो चाहिँ। देशको लागि के गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो। र मैले चाहिँ के भन्छु भने अब जस्तो मेरो साहब भन्नुहुन्छ नि, अब मेरो साहबको पालाको पिच हेर्नुहोस् है, अब मैले एउटा देखेको पहिलेको पिच चाहिँ के थियो भने 6 महिना पनि पुग्दैन थियो, भत्किसक्यो। तर अहिलेको पिच चाहिँ हेर्नुहोस् बनेको है, कहीँ टुटफुट हुँदैन थियो, राम्रो छ पिच है। अरू पनि उहाँले धेरै कामहरू राम्रो गर्दै जानुभएको भइरहेको छ र कोसिस पनि गर्दै हुनुहुन्छ। अब समयले पनि साथ दिनु पऱ्यो, हरेक कुरो छ होइन, गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने कुरोमा मलाई विश्वास छ। धन्यवाद।
धन्यवाद छ सर तपाईँलाई धेरै धेरै है त।
ल हस्, धन्यवाद।
ल अब हामी लाग्छौँ
एउटा फोटो सानो
ल।
ल, खिचौँ ल, आउनु।